रास्वपाको हस्ताक्षर अभियानले लिँदै बृहत रूप, नेता कलाकारदेखि ट्याक्सी चालकहरू समेत हस्ताक्षर गर्न पार्टी कार्यालयमा।
रवि गलत छैनन्, रवि झुट छैनन्, यिनीहरूले जबरजस्ती षड्यन्त्र गरेर फसाइएकै हो।
रवि दाईलाई चाहिँ एकदम राजनीतिक प्रतिशोध साधेर चाहिँ यिनीहरूले राखेका हुन्।
नाङ्गो नाचलाई चिर्नको लागि आएको हामी।
न्यायको लागि हामी मर्न तयार छौँ, मार्न तयार छौँ, तर मिसन 84मा सबै ढल्छ घन्टी, जय घन्टी।
रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै सुरु भएको हस्ताक्षर अभियानले बृहत रूप लिइरहेको छ। कलाकार, विभिन्न राजनीतिक दलका नेता, समाजसेवीदेखि दैनिक मजदुरी गर्ने ट्याक्सी चालकहरूसम्म खुल्ला रूपमा रविको पक्षमा उभिन थालेका छन्।
रवि दाईको न्यायको लागि हामी
दिनको 6000 कमाउन माया मारेर रवि लामिछाने सरले केही न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ अहिले।
जहाँ देशको शासन सत्ता चलाउनेहरूले भ्रष्टाचारको संरक्षण गर्दैछन्, त्यही जनताका आशाका प्रतिनिधि बनेका रविलाई बदनाम गर्न खोजिएको र सुनियोजित प्रयास भएको भन्दै अहिले रास्वपाले देशैभरि रविमाथि भएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको छ।
यो हस्ताक्षर अभियान चाहिँ रवि दाईमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान हो र यो अभियान चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसदेखि चाहिँ यो अभियानलाई सुरु गरेका छौँ र यो अभियान चाहिँ सीमित नेपालभित्र मात्र नभइकन, हाम्रो केन्द्रीय कार्यालयभित्र मात्र नभइकन चाहिँ नेपालभरि र विदेशमा पनि यो अभियान व्यापक रूपमा अगाडि बढिरहेको छ हैन।
संसारभरि चलिरहेको यस अभियानमा सहभागीहरूले हस्ताक्षर गरी पार्टी कार्यालय पठाउनेको क्रम पनि बढ्दो छ। वनस्थलीमा रहेको रास्वपा केन्द्रीय कार्यालयमा आउनेहरूको संख्या पनि बाक्लो रहेको छ। विभिन्न पेसामा लागेका व्यक्तिहरू दिनहुँ केन्द्रीय कार्यालयमा पुगेर हस्ताक्षर गर्दै अभियानलाई सहयोग गरिरहेका छन्। एकातिर चलचित्र क्षेत्रमा स्थापित वरिष्ठ कलाकारहरू रविको समर्थनमा हस्ताक्षर गर्दैछन् भने अर्कातिर दैनिक गाडी चलाएर गुजारा चलाउने ट्याक्सी चालकहरू रास्वपाको कार्यालयमा सामूहिक रूपमै उद्घोष गर्दैछन्, यो लडाईँ हाम्रो पनि हो।
यदि तपाईँहरू आफ्नो देशमा रिटायर लाइफ बिताउन चाहनुहुन्छ भने, आफ्नो देशमा बस्न चाहनुहुन्छ भने 84मा प्लिज म आग्रह गर्छु, आजको छुट्टी मिलाएर 84मा नै फर्किनु होला। यिनीहरूलाई हामीले धुलो चटाउनुपर्छ। यिनीहरूले हाम्रो लागि गर्नेवाला केही छैनन्। हाम्रो छोरा नातिको भविष्यको लागि, भविष्य सुनिश्चित गर्नको लागि र यो देशको, यो नेपालको भविष्य सुनिश्चित गर्नको लागि तपाईँहरू फर्किनुपर्छ।
आजको दिन वनस्थली स्थित रास्वपाको केन्द्रीय कार्यालय एक ऐतिहासिक साक्षी बन्यो। बिहानैदेखि सयौंको संख्यामा सर्वसाधारण रविका समर्थकहरू र विशेष गरेर मजदुर वर्गका प्रतिनिधिहरू कार्यालयमा आएर हस्ताक्षर अभियानमा सहभागी भए। सवारी चालक सँगसँग आबद्ध 20 भन्दा बढी ट्याक्सी चालकहरू झुन्डै बनाएर कार्यालयमै आएर रविको समर्थनमा हस्ताक्षर गर्दै घोषणा गरे, अब हामी चुप लाग्दैनौँ, यो अन्यायको विरुद्ध लड्छौँ। नेपालको राजनीतिक इतिहासले सम्भवतः पहिलो पटक यस्तो दृश्य देखिरहेको छ, जहाँ फिल्मका कलाकार, पत्रकार, विभिन्न पार्टीका सचेत नेता, प्राज्ञ, युवा, वृद्ध, किसान र दिनहुँ पेट पाल्न सवारी चलाउने मजदुरहरू एउटै आवाजमा बोलिरहेका छन्, रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको अन्त्य होस्। एकजना ट्याक्सी चालकको भनाइ थियो, हामी जस्तै साना मान्छेको दुःख बुझ्ने रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको छ, तर हामी चुप बस्दैनौँ। दैनिक 7000 को आम्दानी छोडेर रविका लागि हस्ताक्षर गरी सहयोग गर्न आएका छौँ। आर्थिक सहयोग गर्न त आफै कमजोर छौँ, तर रविका लागि ज्यान दिन्छौँ।
रवि लामिछानेलाई हाम्रो सहयोग गर्नुपर्छ भने पर्छ, हाम्रो ज्यान दिनुपर्छ भने रवि दाईको लागि हामी ज्यानै दिन पनि तयार छौँ।
अब हामीले आर्थिक रूपमा सहयोग गर्न हामी नै कमजोर छौँ, हामीले नसकौँला, तर अरू ज्यानै दिएर गर्नुपर्छ भने हामी रेडी छौँ। ल कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी रेडी छौँ।
के गर्नुपर्छ रविको लागि हामी त्यति गर्न सक्छौँ हाम्रो सहपतिको लागि।
वास्तवमा यो कुरोको जनतामाझ हामीले बुझाउन आवश्यक छ। रवि गलत छैनन्, रवि झुट छैनन्, यिनीहरूले जबरजस्ती षड्यन्त्र गरेर फसाइएकै हो। यो कुरा चाहिँ हरेक जनतामाझ हामीले बुझाउन एकदम आजको आवश्यक छ। जनतालाई लागिरहेछ यो अरू पार्टी जस्तै त हो नि यो पनि भन्ने सोचेको, तर होइन, यो वैकल्पिक पार्टी हो। यसले अरू पार्टीले सँगै मिलेर खाउँ, सँगै बाँडीचुँडी खाउँ भनेर सहमति गरे जति पनि अहिलेसम्म आएको थिए, तर रविले तिमीहरू सबलाई फालेर नयाँ योद्धाहरू ल्याएर नयाँ युवा पार्टीले हामी देश अब हामी चलाउँछौँ, तिमीहरू थकै मारेर विदेशमा गर भनेर रविले बोलिसकेका छन्। यो कुरा यथार्थै हुनै यही हो, यिनीहरूको केही वाला छैन।
हाम्रो सभापति रवि न्याय पाउनु पर्यो अरू भन्ने न्याय, हामी न्यायको लागि यहाँ आएका हौँ अहिले।
हेर त पिएचडी गरेर बसेका मेरा दाइदिदीहरू बेरोजगार भएछन्, कोही विदेश गएका छन्, हेर हालत।
सामान चाहिँ लुकाएर छेपारो लाग्दो रहेछ हाम्रो सभापतिज्यूलाई।
अब यिनीहरू 8 फेलहरू चाहिँ उहाँ राज्य चलाएर मै भनेर शानका साथ ऊ मन लाग्दी खाएर पनि ऊ भुँडी फुलाएर हाम्रो के छ र गल्ती भनेर नाक फुलाएर भुँडी फुलाएर हिँडिरहेछन्।
सरकारले सानो सरकारले हाल्ने, हामी न्यायको लागि रवि लामिछाने न्यायको लागि हामी आएका हौँ। हाम्रो सभापतिले न्याय चाहियो, न्यायको लागि हामीले सडकमा गाडी छोडेर हामी यहाँ उत्रेका हौँ।
यही हो त।
यही हो त लोकतन्त्र।
विदेशमा रहेका लाखौं नेपालीहरू पनि सामाजिक सञ्जाल मार्फत मिसन 84 अभियानमा सामेल भइरहेका छन्। कतिपयले विदेशबाटै हस्ताक्षर गरेर स्क्यान पठाएका छन् भने कतिपयले प्रतिवाद पोस्टर बनाएर आफ्ना सहरमा टाँस्न थालेका छन्। एक नेपाली कामदारले दुबईबाट लेखेका छन्, रवि हाम्रो स्वर हुन्, हामी जसरी देशबाट टाढा छौँ उनी तिनै आवाजलाई सदनमा पुर्याउने सेतु थिए। आज उनीमाथि आक्रमण भयो भने भोलि हामी सबैमाथि हुन्छ। हो, अब रविको समर्थनमा देश उठ्दैछ। कलाकार, मजदुर, बुद्धिजीवी, युवा, आमा बुवा सबै मिलेर बनाउँदैछन् नयाँ राजनीति, नयाँ युग, जहाँ प्रतिशोध होइन परिवर्तन बोल्नेछ।
नमस्कार, हामी रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 3 को रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 3बाट हामी सम्पूर्ण हामी एउटै गाउँको वार्ड नम्बर 3कै हामी साथीभाइ हौँ। हामी चाहिँ यहाँनिर रवि लामिछानेलाई हाम्रो पार्टी सभापतिलाई प्रतिशोध साधेको भएर सरकारले हामी त्यस विषयमा सपोर्टको लागि सिग्नेचर गर्न हामी आएका हौँ। सब एकजुट भएर सपोर्ट हुन्छ भनेर उहाँलाई चाहिँ बिना गल्ती नै अब के मुद्दा अनेक लगाएर जालसाजी गरेर उहाँलाई चाहिँ त्यसरी गरेको हुँदाखेरि हामी चाहिँ सपोर्ट गरौँ कि भनेर हामी सबै हाम्रो वडा हामी चाहिँ यही हामी यतै ट्याक्सी चलाउँछौँ। हामी सबै ट्याक्सी चालक हो यहाँ बालाजु वनस्थली यतातिर बस्छौँ हामी। यही विषयमा यो सिग्नेचर गरौँ भनेर हामी आएको। हाम्रो यहाँ गाउँ नै हो।
ठाउँ पनि एउटा, हाम्रो गाउँ पनि एउटा, सबै एकै ठाउँमा गर्ने हो, बस्ने हामी।
हामी रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 3बाट हामी चाहिँ ट्याक्सी व्यवसाय यातायात व्यवसाय हामी सम्पूर्ण चाहिँ यहाँ अब रवि दाईको पक्षमा न्यायको लागि हामी
रवि दाईको न्यायको लागि हामी जे गर्न
जय घन्टी, जय घन्टी। सर अब हामी अहिले बिदा भयौँ।
हाम्रो दिनको 6000 कमाउने माया मारेर रवि लामिछानेले के न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ। अहिले हामीले दिनको 6000 कमाउन माया मारेर रवि लामिछाने सरले केही न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ।
के भन्नु पऱ्यो?
अहिले
अब अरूलाई नै बुझाउनु हुन्छ कि हुँदैन त?
हामीले अरूलाई पुरै बुझाउनु पर्छ। दिनको 6000 कमाउने हामी यहाँ केही गाडी राखेर केही पाउनुहुन्छ कि भनेर हामी यहाँ आएको हौँ। अहिले गाडी सडकमै छ हाम्रो, गाडी सडकमै छोडेर
गाडी सडकमै छोडेर 6000को माया मारेर
6000 मारेर
न्यायको लागि
जे गर्न
हामी जे गर्न पनि तयार छौँ।
एकदम रेडी।
सदस्यता पनि लिन र यो राज्यले रविमाथि गरेको अत्याचारलाई हामी चाहिँ चिर्नको लागि र रविलाई साथ दिनको लागि आएको।
हाम्रो रवि लामिछानेको हस्ताक्षर विरुद्धमा हस्ताक्षर अभियानमा सहभागी भएर उहाँलाई सहयोग गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर सहयोग गर्नलाई हामी खोजी खोजी हामी आइपुग्यौँ यहाँ।
माओवादी सहयोग र चाहिँ गरे हो हामीले।
खोजी खोजी